नमस्ते, म राजेन्द्र चौलागाई। अनमेल विवाहले भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 गोधले खानीमा विभत्स परिणाम निम्त्याएको छ। 27 वर्षीय युवकले शनिबार राति श्रीमती, सासू ससुरा र सालोको हत्या गरी प्रहरी सामु आत्मसमर्पण गरेका छन्। भोजपुर नगरपालिका 2 हेलौसा घर भई हाल वडा नम्बर 7 मा डेरा गरी बस्दै आएका 27 वर्षीय राजेन्द्र राईले ससुराली घरमा रहेका चारैजना 15 वर्षीय श्रीमती मनिषा गिरी, ससुरा 68 वर्षीय बेलबहादुर गिरी, सासू 45 वर्षीय मन्जु गिरी र 9 वर्षीय साला सपन गिरीको शनिबार राति सामूहिक हत्या गरेको प्रहरीले जनाएको छ। बेलबहादुरका 3 छोरीमध्ये 2 छोरीको विवाह भइसकेको छ भने कान्छी छोरी मनिषा घरमा थिइन्। 2 छोरामध्ये जेठा जिल्ला बाहिर छन्। हत्यापछि राजेन्द्रले राति 1:15 बजे प्रहरी कन्ट्रोल रुममा फोन गरेर ममाथि चक्कु प्रहार भएकाले मैले मान्छे मारे, मलाई पक्राउ गर्न आउनुहोस् भनेको भोजपुर प्रहरी निरीक्षक दीपक श्रेष्ठले बताएका छन्। घटनास्थलमा 4 जनाको शव विभत्स अवस्थामा फेला परेको थियो भने घाइते राजेन्द्र 2 किलोमिटर पर फेला परेका थिए। चारैजनाको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल भोजपुरमा राखिएको छ। पेटमा चोट लागेको राजेन्द्रको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। स्थानीयका अनुसार जेठी श्रीमतीको निधनपछि भोजपुरका राजेन्द्रले बेलबहादुरकी कान्छी छोरीसँग 9 महिनाअघि प्रेम विवाह गरेका थिए। तर माइती पक्षले उमेर नपुगेको भन्दै गत पुसमा 15 वर्षीय छोरी मनिषालाई छुट्याई घर ल्याएका थिए। श्रीमती घर लैजाने भन्दै राजेन्द्र 5 दिन अघि ससुराली पुगेका थिए। केही दिन ससुरालीमा बसेका उनीसँग शनिबार साँझ छोरीलाई लैजाने र लैजान नदिने विषयमा सासु ससुरासँग विवाद भएको थियो। विवादमा समस्या समाधान हुन नसकेपछि राति 10 बजेतिर राजेन्द्रले धारिलो छुरा प्रहार गरेर ससुरा, सासू, श्रीमती र बालक सालाको हत्या गरेको प्रहरी निरीक्षक श्रेष्ठले बताएका छन्।